Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरको बीएससी सीएसआईटी अन्तर्गत चाहिँ जुन हजुरले आफ्नो इन्ट्रान्स इक्जाम दिनुभएको थियो, सो त्यसको रिजल्ट चाहिँ हामीसित आइसकेको छ। अनि यो चाहिँ हजुरले कसरी हेर्न सक्नुहुन्छ अनि हजुर पास भइसकेपछि चाहिँ हजुरले प्रायोरिटी फर्म चाहिँ हजुरले कसरी भर्दा चाहिँ ठिक हुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। अनि यदि हजुरले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो यसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा के स्टार्ट गर्छौँ भन्दा चाहिँ हाम्रो आईओएसटी को जुन साइट छ त्यसमा चाहिँ हजुर जान सक्नुहुन्छ, iost.tu.edu.np भनेर। अनि त्यसमा चाहिँ हजुर गएर नोटिसेसवाला सेक्सनमा यहाँ रिजल्ट्स भन्ने छ कि एक्जामको रिजल्टवाला सेक्सनमा गएपछि सबैभन्दा माथिको पोस्टमा चाहिँ यहाँ BSc CSIT entrance result 2082 भनेर चाहिँ हजुरलाई यस्तो चाहिँ एउटा पिडिएफ चाहिँ यो प्रोभाइड गरिसकेको छ है त हामीलाई आईओएसटीले। अनि त्यसपछि हजुरहरूले यो पिडिएफ खोल्नुपर्ने हुन्छ है। हजुरले यहाँ देख्न सक्नुहुन्छ कि 138 वटा पेजेस छ है त। सो यसमा के के विवरणहरू राखेको हुन्छ, हजुरहरूको रोल नम्बर राखिदिएको हुन्छ, हजुरहरूको नेम राखिदिरहेको हुन्छ, हजुरको जेन्डर राखिदिरहेको हुन्छ अनि हजुरहरूको ऱ्याङ्क राखिदिरहेको हुन्छ हैन। सो यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दा चाहिँ अब हजुरले आफ्नो चेक गर्दा चाहिँ सकेसम्म चाहिँ हजुरले रोल नम्बरलाई चाहिँ हजुरले एन्टर गर्नुहोस्, यसरी CTRL र F गरेर फाइन्ड गर्नुहोस्। त्यसपछि अब सर्टेन एनी रोल नम्बर चाहिँ हजुरले यसरी इन्टर गरेर चाहिँ यहाँ हजुरको देखाइदिन्छ, हजुरले चाहिँ नि आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरको ऱ्याङ्किङको कुरा आउँछ है त। अब कतिजना विद्यार्थीहरूको एनजी र डिआई भनेर लेखेको छ। यो एनजी भनेको कस्तो हो भन्दा चाहिँ जो चाहिँ प्लस टूमा चाहिँ फेल भएको स्टुडेन्ट हैन, प्लस टू चाहिँ फेल भएको स्टुडेन्ट तर उनीहरूले चाहिँ इन्ट्रान्स दिन पाएको थिए। यो चाहिँ अहिले टियुले रिसेन्ट व्यवस्था गराएको थियो कि फेल भएको स्टुडेन्टले पनि एप्लाई चाहिँ गर्न पाउने, इन्ट्रान्स चाहिँ दिन पाउने, यदि रिटोटलिङमा पास भयो भने चाहिँ उनीहरू सिएसआइटीमा भर्ना हुन पाउने चाहिँ यो सिस्टम चाहिँ टियुले निकालेको थियो। सो त्यसकारण चाहिँ हजुरले एनजिडिआई भनेको चाहिँ त्यही हो है। हजुरले धेरै त्यो अलिकति टेन्सन मान्न चाहिँ पर्दैन। हजुरको एनजिडिआई लेखेको छ भने चाहिँ हजुर प्रोभाब्ली चाहिँ फेल भएको विद्यार्थी हुनुहुन्छ, जसले चाहिँ अब रिइक्जाम रिटोटल जे गर्नुभएको छ हजुर चाहिँ पास भएर चाहिँ सिएसआइटी चाहिँ जोइन हुन सक्नुहुन्छ है त। सो अब यसपछिको प्रोसेसमा चाहिँ हजुरहरूले अब के गर्ने भन्ने चाहिँ हजुरलाई कुरा होला है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरको रिजल्ट आइसकेपछि चाहिँ हजुरहरूको प्रायोरिटी फर्मको चाहिँ कुरा आउँछ। अब प्रायोरिटी फर्ममा कसरी भर्ने, कुन कलेज राम्रो राख्दा राम्रो हुन्छ, अब काठमाडौँको कलेज रोज्ने हो कि आफ्नै घरतिरको कलेज रोज्ने हो कि कस्तो टाइपको कलेज गभर्मेन्ट रोज्ने हो कि प्राइभेट रोज्ने हो कि, यो कन्फ्युजन चाहिँ सबै भाइ बहिनीहरूलाई चाहिँ होला। यो मेरो पालोमा पनि मलाई धेरै कन्फ्युजन थियो होइन। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले अब इनसाइड भ्यालु पढ्नको लागि चाहिँ हजुरलाई 1500 भन्दा माथिको चाहिँ ऱ्याङ्क चाहिन्छ है। किनभने हजुरले ओपन कोटामा हजुरहरूले आफ्नो के भन्छ फाइटै भनौँ, यो एक प्रकारको फाइट लिँदा चाहिँ एकदम धेरै राम्रो स्टुडेन्ट्सहरूले चाहिँ सकेसम्म चाहिँ भ्यालीकै कलेजेसहरू चाहिँ रोज्ने गर्छन्। किनभने चाहिँ यो म एज अ बुटोल पढेको मान्छे होइन, भ्यालीमा एकदम धेरै अपर्च्युनिटी छ। अपर्च्युनिटी नेपालभरि जहाँ बसेर पनि गर्नेलाई जहाँ पनि छ होइन, तर भ्यालीमा अलिकति बढी अपर्च्युनिटी छ है त। किनभने त्यहाँ चाहिँ हामीले अलिकति एक्सपोजर पाइन्छ, अलिकति नेटवर्किङ पाइन्छ एज अ सिएसआइटी स्टुडेन्ट। अनि सिएसआइटी पढ्ने विद्यार्थीको लागि सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा भनेको थ्योरी भन्दा पनि नेटवर्किङ र स्किल्सको चाहिँ एकदम चाहिएको हुन्छ है। त्यसको लागि चाहिँ हजुरले भ्यालीभित्रको कलेजलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब भ्याली बाहिरको कलेजमा त्यस्तो स्किल ट्रेनिङ नहुने पनि होइन, धेरै सङ्घ संस्थाहरू खोलेको छ जसले चाहिँ टाइम टाइममा चाहिँ हजुरको डिफ्रेन्ट रिजनमा चाहिँ हजुरले सिएसआइटी पढाउने सिकाउने काम चाहिँ सबै त्यो संस्थाहरूले गरिदिएको हुन्छ। सिएसआइटिएन भयो, कोड फर चेन्ज भयो, यिनीहरू सबैले चाहिँ हजुरलाई चाहिँ सिकाइरहेको हुन्छ है। तर जहाँ पनि हजुरले पुस गर्ने चाहिँ आफूले आफैलाई जो पुस गर्ने हो है त। सो यदि हजुरको ऱ्याङ्क चाहिँ एकदम हाई छ, हजुरलाई भ्यालीमा पढ्न मन छ भने चाहिँ हजुरले सकेसम्म चाहिँ गभर्मेन्ट कलेजेसहरू चाहिँ टार्गेट गर्नुहोस्, किनभने हजुरको प्रोग्रेस भनेको चाहिँ आफैमा डिपेन्ड हुने हो। हजुरले प्राइभेट कलेजेसमा गए हजुरले जबरजस्ती भए पनि हजुरलाई सिकाइन्छ, तर हजुरले पब्लिक कलेजेसमा पढ्नुभयो भने चाहिँ हजुरले आफूले आफैलाई पुस गर्नुपर्ने हुन्छ है। यदि हजुर यस्तो टाइपको विद्यार्थी हुनुहुन्छ जो एक्लै पढेर आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्छ भने चाहिँ हजुरले अफकोर्स हजुरले पब्लिक कलेजेसलाई चाहिँ हजुरले चुज गर्नुहोस्। तर हजुरले यदि यस्तो टाइपको विद्यार्थी हो जसमा चाहिँ हजुरलाई टिचर्सहरूको पनि एकदम सहयोग चाहिन्छ होइन, एकदम धेरै गाइडेन्स चाहिन्छ, त्यस्तो विद्यार्थीहरूले चाहिँ प्राइभेट कलेज चुज गर्नुहोस्। धेरै विद्यार्थीहरू जो एकदम पढिरहेको हुन्छ उनीहरूलाई चाहिँ अलिकति गाइडेन्सको पनि आवश्यकता हुन्छ कि अब स्किल्समा के गर्ने कसो गर्ने, एकदम प्यारानोइड खालको विद्यार्थी भाइ बहिनीहरू जो जो हुनुहुन्छ उहाँले चाहिँ प्राइभेट कलेज चुज गर्दा पनि हुन्छ कि त्यसले खासै फरक पर्दैन। The only thing that will change भनेको के हो भन्दा चाहिँ प्राइसिङमा फरक पर्छ कि लाइक प्राइभेट कलेजको 10 लाख हुन्छ अनि पब्लिक कलेजको 2-3 लाखमा चाहिँ हजुरको 4 वर्ष सकिन्छ कि। सो सबैभन्दा ठुलो कन्फ्युजन भनेको चाहिँ त्यही हो। अब पैसा हेर्ने कि अब हामीले कस्तो टाइपको हाम्रो चाहिँ ब्याचलर लाइफ चाहिएछ, अब कस्तो टाइपको हामीले फ्युचर चाहिएछ, हाम्रो करियरलाई राम्रो गराउन छ कि बिगार्न छ कि, त्यो चाहिँ सबै चाहिँ हजुरहरूको हातमा डिपेन्डेन्ट हुन्छ है त। किनभने हजुरको कलेजले चाहिँ सबै कुरा चाहिँ डिटरमाइन गर्ने चाहिँ हजुरको कलेज सेलेक्सनले हो है। हजुरको थ्योरीदेखि लिएर हजुरको प्र्याक्टिकल स्किल्स, हजुरको सर्कल सबै त्यसैमा हुन्छ। अब यदि हजुरले पढ्ने स्टुडेन्ट्स स्किल सिकिराख्ने हजुरको सर्कलै त्यस्तो भयो भने चाहिँ हजुरले सिएसआइटी पढ्न चाहिँ एकदम सजिलो हुन्छ। कोर्स गाह्रो छँदै छैन, ठिक छ एकदम। हजुरले पढ्न चाहिँ पर्छ होइन, थ्योरी पनि पढ्न पर्ने विषयहरू चाहिँ एकदम मेहनत पनि गर्नुपर्छ, तर नर्मल्ली हजुरले स्किल्स वाइज पनि सिएसआइटीको प्रोस्पेक्ट चाहिँ एकदम राम्रो छ पछिको लागि चाहिँ। सो हजुरले चाहिँ राम्रोसँग चाहिँ आफ्नो प्रायोरिटी फर्म भर्न सक्नुहुन्छ। हजुरको यदि चाहिँ भ्यालीभित्रै पढ्ने इच्छा छ भने चाहिँ हजुरले 1500 2000 भन्दा माथि गएर चाहिँ मजाले सिट पाउन सक्नुहुन्छ। तर त्यसपछिको भाइ बहिनीहरूले चाहिँ अलिकति लड्न पर्ने हुनसक्छ अथवा कोटातिर चाहिँ अलिकति एप्लाई गर्नु पर्न सक्छ है। नभए जोहरूले भाइ बहिनी 4003 यस्तो यस्तो ऱ्याङ्कको छन्, अब यहाँ पनि देख्न सकिन्छ नि, यहाँ भाइहरू यहाँ रहेछन्, अब उनीहरूले चाहिँ प्राइभेट कलेजले चाहिँ अलिकति टार्गेट गर्न सक्छन् कि। सो त्यही अनुसार चाहिँ आफ्नो ऱ्याङ्किङ अनुसार, आफ्नो चोइस अफ कलेज अनि आफ्नो नेचर अनुसार चाहिँ हजुरले कलेज चाहिँ चोइस गर्नुपर्छ है। हजुरले पब्लिक कलेजै पढ्छु भनेर त्यसको पछाडि चाहिँ नभाग्नु सस्तो देखेर होइन, किनभने कतिपय प्राइभेट कलेजले यस्तो राम्रो ट्रेनिङ प्रोभाइड गरिरहेको हुन्छ जुन कि हजुरले सिक्नलाई चाहिँ होइन एक्स्ट्रा 25-30,000 हजुरले बाहिर तिर्नुपर्छ। त्यस्तो ट्रेनिङ चाहिँ हजुरले प्राइभेट कलेजले फ्रीमा पनि प्रोभाइड गरिदिन्छ कि। सो त्यो कुरा पनि हजुरले बुझ्नुहोस्, हजुरको ट्रेनिङ्सहरूको सबै चाहिँ फीमा जोडिएको हुन्छ, हामीलाई यस्तो सिकाउँछन् भनेर चाहिँ हजुरले पहिला त्यो कलेजको सिनियर्सहरूसित कुरा बुझ्नुहोस् अनि त्यसपछि बल्ल कलेज चाहिँ जोइन हुनु होला। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले त्यसलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.